हेलो साथीहरू, नमस्कार नमस्कार। म बजरबनी राई। अझ फेरि मैले बेलुकाको समय बाख्रालाई अरू बेला डाले घाँस लगाइन्थ्यो, अझ चाहिँ मकैको घाँस लगाएको दृश्य। यो टुप्पा मकैको यो भाँचेर टुप्पा लगाइरहेको छ। मकै भाँच्ने क्रम जारी छ। तपाईँले मकै पुरै देखिरहनु भएको छ, बारी मकै है, मकै पुरै छिपिसकेको अवस्था छ। अनि मकै छिपिसकेर चाहिँ घाँसहरू पुरै अझ चाहिँ मकैको घाँसहरू चाहिँ हामीले लगाइरहेको छौँ। सबै जति पनि देखेको मकैको टुप्पाहरू हामीले चाहिँ लगाउँछौँ बाख्रालाई अनि खुवाउँछौँ साथीहरू। टक्क खुवाएर मजाले मिलाउँछौँ। तपाईँहरूले देखिहाल्नुभयो यसो गरेर सबै मकैहरू चाहिँ खुवाउने हो। यसरी बाख्रालाई घाँस यसरी लगाइन्छ, चट्ट मिलाएर मजाले बाख्रा यसरी घाँस खाइरहेको छ। अनि केही मजाले घाँसहरू यसरी खाएको दृश्य तपाईँ मैले देखाइरहेको छु यसरी होइन। पुरा वारपार यो ठुलो मेरो यो चाहिँ यो एकदम लोकल फर्म अर्ग्यानिक, यो सबै काठपातले बनेको मात्रै, यो सिमेन्टेड प्रयोग नगरेको खोरहरूमा यसो गरेर बाख्राहरू पालिरहेको छ साथीहरू। मजाले बाख्राले घाँसहरू खाइरहेको दृश्य देखाइरहेको छु। मैले बारम्बार तपाईँहरूलाई मेरो यो पेसालाई, मेरो यो बाख्रा पालन देखाउँदै आइरहेको छु। लगभग लगभग बाख्रा चाहिँ मैले निकै अहिले चाहिँ निकै छाटिसकेँ। छाटिसकेको अवस्थामा पनि बाख्रालाई चाहिँ यसरी घाँस हाल्ने क्रम चाहिँ यसरी मेरो छ। यसरी घाँस लगाएपछि मजाले बाख्राले यसरी घाँस खान्छ। अब उप्रे घाँस टुप्पोतिर लगाए त्यसरी यो सोतरमा हुन्छ। अनि यसलाई घाँससँगै यसलाई मलमा यो पढेको हुन्छ साथीहरू है। यो अब यिनीहरूले मजाले यो पनि अब यो यिनीहरूले चाहिँ फडुवा भुइँ घाँस पनि यसरी यो भकारोमा मजाले मिलाएर लगाइरहेको छ। अनि यसरी मकै उता छ, यिनीहरूले जे खाए पनि प्रशस्ति। यो बाख्रालाई चाहिँ घाँस यसरी लगाउने हो। अनि चाहिँ एक प्रकारको चाहिँ किरा जस्तो हो कि बाख्रा पनि। अनि कतिपय साथीहरूले सर्वजन दुःख गरी बाख्रा पाल्नुभएको छ, तर त्यो चाहिँ अलिकति जति पनि खर्च चाहिँ घाँस किन्दा र दाना किन्दाखेरि खर्च हुन्छ, तर यहाँ चाहिँ घाँसको मात्रा बढी छ। अनि घाँस नपाउने ठाउँमा चाहिँ दानाको मात्रा बढी पेल्नुपर्छ। यहाँ चाहिँ दाना हल्का अनि घाँस बढी भएको कारण चाहिँ बाख्राबाट चाहिँ इन्कम चाहिँ राम्रो लिन सकिन्छ। अनि त्यसर्थ यो त्यो यहाँनिर सुकाएर राखेको छ यिनीहरू चाहिँ नखाएको घाँसहरू है, सबै मिलाएर राखेको छ। अनि दामी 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 घाँस खाइरहेको छ देख्नु त। यो चाहिँ घाँसकै लागि, यो यसरी घाँस झुन्डाउनका लागि बर्खाको समयमा पानी पर्छ अनि पानीले नभिजोस् भनेर यो छाना मुनि चाहिँ घाँस यसरी लगाएको। यो घाँस खाइसकेपछि उक्लेर गएर त्यो माथि टाढामाथि सुत्छ। अनि कोही त सुती पनि राखेको छ यिनीहरू घाँस अगाउनेहरू, यसो गरेर अगाएको छ नि। प्लस यतातिर यता पनि ठुलो यतातिर पनि एरिया छ, यतातिर पनि घाँस प्रशस्ति छ। फर्ममा यसो गरेर टक्क खाइरहेको छ। यसरी फसलाई फसलाई प्रशस्ति घाँसको चाहिँ अहिले कति छ कति एकदम निकै घाँसहरूको चाहिँ अहिले चापले यिनीहरूले बाख्रा छ। अब यसो गरेर लगाइरहेको छ। अनि अब खनेले खाइरहेको छ, सुत्ने सुत्ने रहेको छ है। यसो गर्दामा चाहिँ बाख्राहरू चाहिँ यिनीहरूलाई चाहिँ बानी पारेको छ साथीहरू। यो फर्ममा छ। अनि यतातिर टन्नै त्यो लगाएको छ। अनि यो मकैहरू भाँच्ने क्रम जारी छ। मकै चाहिँ धेरै लगभग 2-3 लाखै मकै फल्छ। अनि घाँसहरू यसरी लगाइन्छ। अझै पनि बाख्राहरू चाहिँ यसो गरेर पाल्नको लागि चाहिँ एकदम फलदायक छ साथीहरू है। आउँदैछ यस्तो छ साथीहरू है। अनि पाठाहरूलाई पनि यसरी लगाएको छ। अनि पाठाहरूले पनि मजाले खाइरहेको छ घाँसहरू यसो गरेर यसरी। अनि टक्कै यहाँ घाँस खाइसक्छ यिनीहरूले। यसरी चिसो घाँसमा पनि बानी पार्नुपर्छ। यो घाँस चाहिँ चिसो चिसो छ, तर पनि बाख्राले मजाले पाठाले खाइरहेको छ यसो गरेर यिनीहरूलाई पनि साथीहरू। अनि यो घाँस खाइसके पश्चाताप यिनीहरू फेरि त्यो माथिको तपाईँले देख्नुभयो टाढे खोरमा पसेर बस्छ। टाढे खोरमा पसेर बस्छ। अनि यसरी अहिले घाँस खाइरहेको छ। अनि यो सबै अब यो यहाँ चाहिँ अहिले नबेच्ने भनेर राखेको, अब अरू बिक्री भइसकेर यहाँ चाहिँ राम्रो पाठाहरू छ साथीहरू अघि। अनि यो घाँस एकदम मकै घाँस यसले झुलेको छ, मजाले यिनीहरूले खाइरहेको छ। यसो गरेर यसरी चढी चढी पनि खाइरहेको छ, उडी उडी पनि पाठहरूले है। यसो गरेर चट्ट मिलाएर चाहिँ हामी चाहिँ बाख्रा पाल्ने गर्छौँ साथीहरू। यसरी बाख्रा पाल्नु भने चाहिँ कहिले पनि लसमा जाँदैन, यसरी फाइदा हुन्छ अनि फाइदा लिन सकिन्छ। तर अब धेरै नै दाना पेलेर चाहिँ त्यो दानामा सबै कुरा जान्छ। र यसरी घाँस खाएको बाख्रा चाहिँ हतपति रोगले हैजाले चाहिँ मरिजाँदैन।
यसमा चाहिँ अब प्रोटिन चाहिँ एकदम कम हुन्छ, भिटामिन चाहिँ, तर यसमा यो घाँसमा, मकैको घाँसमा क्याल्सियम बढी हुन्छ। यो झन् बोट बिरुवाको घाँसभन्दा यो जुन अन्नको घाँसहरू, नल नरुवा अनि परालकोबाट यिनीहरूलाई चाहिँ धेरै यिनीहरूसँग रोगसँग लड्ने क्षमता हुन्छ यो घाँसमा चाहिँ। अनि प्लस डाले घाँसमा हुन्छ, तर भुइँ घाँसभन्दा चाहिँ यो राम्रो छ। अनि तपाईँको भुइँ घाँसभन्दा डाले घाँस राम्रो, डालेभन्दा यसो गरेर नल अनि नरुवा अनि सुक्खा घाँस यसरी चाहिँ धेरै फाइदा हुन्छ। अनि त्यो के अरे अनि मासको मस्यामको झाँक्राहरू अनि धुलोहरू अनि मासको धुलोहरू र तपाईँको के अरे गहुँको भुसहरू प्लस यस्तो मकैको यिनीहरूमा चाहिँ एकदम राम्रो रोगसँग लड्ने क्षमता हुन्छ। त्यही भएर तपाईँहरू हेर्नुभयो साथीहरू, बाख्राले यसरी घाँस खुवाइन्छ, खुवान्छ र बानी गरेपछि चाहिँ हामीले चाहिँ आय स्रोत लिन सकिन्छ, इन्कम हल्कै राम्रो लिन सकिन्छ होइन। बाख्रा पालन यस्तै छ साथीहरू। मैले भिडियो हाल्ने गरेको थिइनँ अरू बेला पनि, तर आज चाहिँ फेरि मकैको घाँस हालेको यो भिडियो, खाएको भिडियो तपाईँलाई देखाएको छु। यदि तपाईँहरूले मेरो भिडियोलाई मन पर्नु भएको छ, धेरै भ्युजहरूले मित्रहरूले हेर्नु भएको छ, यसलाई यसरी पाल्न सकिन्छ भन्ने सन्देश छ मेरो। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा दिनुहोला साथीहरू।